के सोसल मिडिया प्रयोग गर्नु पाप हो त? अर्थात् Facebook, Messenger, YouTube, WhatsApp, Viber आदि इत्यादिका कुराहरू प्रयोग गर्नु पाप हो त? परमेश्वरका हरेक छोराछोरीलाई मेरो तर्फबाट जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। आज म एउटा विषयमा वचन बोल्न गइरहेको छु र तपाईँले सुरुमै थाहा पाइहाल्नुभयो होला, म आज सोसल मिडियाको विषयमा बोल्न गइरहेको छु, जुन हामीले फेसबुक युज गर्छौँ, मेसेन्जर, भाइबर, वाट्सएप, युट्युब आदि इत्यादि जुन प्रयोग गर्छौँ, के त्यो प्रयोग हामीले गर्नुहुन्छ कि हुँदैन? के त्यो प्रयोग गर्दैमा पाप हुन्छ कि हुँदैन? हामी त्यस विषयमा आज राम्रोसँग चर्चा गर्नेछौँ। सबैभन्दा पहिला तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो त? परमेश्वर पिताले हामीलाई दासको आत्मा होइन, पुत्रको आत्मा दिनुभएको छ। किन दासको आत्मा दिनु भएन? किनभने यदि हामीसँग दासको आत्मा भएको भए हामीले संसारमाथि अधिकार गर्न सक्ने थिएनौँ। अनि जति हामीले सोसल मिडियाका कुराहरू युज गर्छौँ, फेसबुक, वाट्सएप आदि इत्यादि जुन प्रयोग गर्छौँ, त्यसमा हामीले अधिकार गर्न सक्ने थिएनौँ। तर हामीले पुत्रको आत्मा पाएका छौँ। पुत्रको आत्मा पाएको कारणले गर्दा हामीले संसारमा भएका हरेक थोकमाथि हामीले अधिकार गर्न सक्नुपर्दछ। यदि हामीसँग पुत्रको आत्मा नभएको भए त्यो हामीले अधिकार गर्न सक्ने थिएनौँ। आज हामीले सोसल मिडियाका जति कुराहरू हामी युज गर्छौँ त्यसमाथि अधिकार गर्न सक्ने थिएनौँ र सोसल मिडियाका हरेक थोकले हामीमाथि अधिकार गर्थ्यो। फेसबुकले, मेसेन्जरले, वाट्सएपले, युट्युबले, भाइबरले, यो सोसल मिडियाको कुराले हामीमाथि अधिकार गर्थ्यो र हामीले उनीहरूलाई प्रयोग गर्नुको सट्टा चाहिँ सोसल मिडियाका कुराले हामीलाई प्रयोग गरिराख्थ्यो र संसारले हामीलाई प्रयोग गर्थ्यो। तर हामीले पुत्रको आत्मा पाएको कारणले गर्दा आज के बुझ्नुपर्छ भने सोसल मिडियाका कुराहरू प्रयोग गर्नु पाप हो कि होइन भन्नुभन्दा पनि पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले कसको आत्मा पाएका छौँ? पुत्रको आत्मा। अब हामीसँग पुत्रको आत्मा छ भने हामीले संसारमाथि अधिकार गर्नु पर्यो। जब हामीले संसारमाथि अधिकार गर्छौँ भने त याद गर्नुहोस्, संसारमा भएका जति कुराहरू छ त्यो कुराबाट हामीले के गर्छौँ? क्रिस्टको महिमा गर्छौँ। तर संसारले हामीमाथि अधिकार गर्यो भने हामी संसारको दास हुन्छौँ र हामी परमेश्वर पिताको महिमा गर्न सक्दैनौँ। त्यसै गरी यो सोसल मिडियाको कुरा आयो, किनभने यो सोसल मिडियाको कुराहरू सबै संसारबाट आएको कुराहरू हुन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने आज तपाईँले फेसबुकलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ, तपाईँले मेसेन्जरलाई, भाइबरलाई, वाट्सएपलाई, युट्युबलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ। यदि तपाईँ दास हुनुहुन्छ, तपाईँ मसँग दासको आत्मा छ भने हामी फेसबुकलाई, मेसेन्जरलाई, युट्युबलाई, वाट्सएपलाई आदि इत्यादिका सोसल मिडिया कुरालाई हामी गलत तरिकाले प्रयोग गरिरहेका हुन्छौँ र वास्तवमा हामी त्यो सोसल मिडियाको दास बनिरहेका हुन्छौँ। तपाईँ प्रभु येशूको जीवनलाई तपाईँले यदि राम्रोसँग अध्ययन गर्नुभयो भने, निहाल्नुभयो भने येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, यो संसारमा मानिस भएर आउनुभयो, एउटा शरीरमा आउनुभयो। उहाँ शरीरमा हुनुहुन्थ्यो प्रभु येशू, उहाँ संसारमा पनि हुनुहुन्थ्यो, हाम्रो लागि आउनुभयो। तर संसारको कुराले, शरीरको कुराले उहाँमाथि अधिकार गर्न सकेन। प्रभु येशू स्वयंले के गर्नुभयो? संसारमाथि अधिकार गर्नुभयो र परमेश्वर पिताको महिमा हुने काम गर्नुभयो। र तपाईँले यो कुरा भन्न सक्नुहुन्छ होला कि ओहो, म पनि सर, म शरीरमा छु, कसरी अधिकार गर्ने? बाइबलले स्पष्ट भन्दछ हामीसँग पुत्रको आत्मा छ, यस कारण हामीले संसारमाथि र सोसल मिडियामाथि अधिकार गर्नु पर्यो। र तपाईँ पुत्र हुनुहुन्छ भने जब तपाईँले फेसबुकलाई युज गर्नुहुन्छ, परमेश्वर पिताको महिमाको लागि प्रयोग गर्नुहुन्छ। अब Facebook, Messenger, YouTube, WhatsApp, social मिडियाको कुराहरू प्रयोग गर्नु नगर्नु त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो। तपाईँले प्रयोग गर्नुहोस् भनी म त्यो पनि भन्दिनँ, नगर्नुहोस् त्यो पनि म भन्दिनँ। यो आफ्नो आफ्नो इच्छाको कुरा हो। तर वचनले भन्नुहुन्छ काम वा कुरामा जे गर्छौँ परमेश्वर पिताको महिमाको लागि प्रयोग गर। यदि हामी फेसबुक नचलाइ हुँदैन, हामी फेसबुक युजै गर्छौँ, वाट्सएप युज गर्छौँ, मेसेन्जर युज गर्छौँ, हामीले सोसल मिडिया कुराहरू चाहिन्छ, तर हामी युज गर्छौँ भने हामी तिनीहरूको दास हुनु भएन। हामी फेसबुकको दास हुनु भएन, हामी मेसेन्जरको दास हुनु भएन, हामी वाट्सएपको, भाइबरको, युट्युबको, अहिले थुप्रै एप्सहरू आएको छ, तिनीहरूको दास हुनु भएन, हामी इन्टरनेटको दास हुनु भएन। तर हामी के गर्नु पर्यो? ती कुरामाथि अधिकार गर्नु पर्यो। तपाईँले फेसबुकमाथि अधिकार गर्नुभयो भने फेसबुकबाट तपाईँले परमेश्वरको वचन प्रचार गरेर, वचन पोस्ट गरेर, तपाईँले युट्युबको माध्यमबाट, मेसेन्जरको माध्यमबाट, वाट्सएपको माध्यमबाट, भाइबरको माध्यमबाट, सोसल मिडियाको माध्यमबाट जब तपाईँले अधिकार गर्नुहुन्छ, त्योबाट तपाईँले के गर्नुहुन्छ? परमेश्वरको वचन प्रचार गर्न सक्नुहुन्छ, सुसमाचार प्रचार गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको वचन बोलेर अडियो र भिडियोबाट तपाईँले अपलोड गरेर तपाईँले विभिन्न परमेश्वरको छोराछोरीको माझमा पुर्याउन सक्नुहुन्छ, यदि तपाईँ पुत्र हुनुहुन्छ भने। किनभने परमेश्वर पिताले के चाहनुहुन्छ भने हामीले अधिकार गरौँ। हामीले सोसल मिडियामाथि हामीले अधिकार गर्नुपर्छ। हामीले संसारका थोकमाथि हामीले अधिकार गर्नुपर्छ। अनि यो अधिकारको कुरा भनेको जस्तो कि हामी संसारका मानिसले अधिकार माग्दाखेरि पुरै भोक हडताल गर्ने, बाटो बाटोमा निस्किने, त्यो होइन। हामीले अलरेडी अधिकार पाइसकेका छौँ। तर निर्णय तपाईँको हातमा छ, तपाईँले फेसबुकलाई कसरी युज गर्दै हुनुहुन्छ। तपाईँले फेसबुकलाई, सोसल मिडिया कुरालाई, फेसबुक, युट्युब आदि इत्यादिलाई तपाईँले गलत तरिकाले प्रयोग गर्दै हुनुहुन्छ भने यसको अर्थ के छ भने तपाईँ र म पुत्र होइन, तर हामी दास हौँ। किनभने फेसबुकले हामीलाई दास बनाएको छ, मेसेन्जरले, युट्युबले, वाट्सएप, भाइबरले हामीलाई के बनाएको छ? दास बनाएको छ। अनि उसले जसरी चाहन्छ त्यसले हामीले युज गरिरहेको हुन्छ। अनि शैतानले के चाहन्छ भने हामीले जुन सोसल मिडियाको कुराहरू छ त्यसलाई हामी गलत तरिकाले प्रयोग गरौँ र हामी त्यसको दास बनौँ, ताकि परमेश्वर पिताको महिमा नहोस्। अहिले संसारमा हेर्नुहोस् त, सोसल मिडियाको कुरालाई गलत तरिकाले प्रयोग गरिरहेको छ। यो सोसल मिडियाको समस्या होइन, यो समस्या मानिसको। किन शैतानले चाहेको यही हो कि उसले गलत तरिकाले फेसबुकलाई, युट्युबलाई, मेसेन्जरलाई, वाट्सएपलाई गलत तरिकाले प्रयोग गरोस् भनेर। तर हामी पुत्र भएको कारणले गर्दा हामीले के गर्नु पर्यो? अधिकार गर्नु पर्यो। हामीले के अरे भूत आत्मामाथि मात्रै अधिकार गर्ने होइन। कतिचोटि हामी चाहिँ केवल भूत आत्मामाथि मात्रै अधिकार गर्छौँ। भूत आत्मामाथि मात्रै होइन, संसारका हरेक थोकमाथि, सोसल मिडिया जुन तपाईँले युज गर्दै हुनुहुन्छ त्यसमाथि पनि के गर्नु पर्यो? अधिकार गर्नु पर्यो। अनि जब तपाईँले सोसल मिडियाका कुरामाथि अधिकार गर्नुहुन्छ, त्यो सोसल मिडियाबाट तपाईँले के गर्नुहुन्छ? परमेश्वर पिताको महिमा हुने काम गर्नुहुन्छ। म एउटा खण्ड पढ्नेछु, तपाईँले लुका 10:19 पढ्नुहोस्। लुका 10:19 यसरी लेखेको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। यहाँ स्पष्ट प्रभु येशूले भन्नुभएको छ कि मैले भूत आत्मामाथि तिमीलाई अधिकार दिएको छु र शत्रुको सारा शक्तिमाथि मैले के अधिकार दिएको छु। अब हामीले भूत आत्मामाथि मात्रै अधिकार गर्नु भएन, तर हामीले के गर्नु पर्यो? जुन सोसल मिडिया हामीले युज गर्छौँ त्यसमा पनि अधिकार गर्नु पर्यो। आज एकजना परमेश्वरको जनले, कुनै परमेश्वरको छोराछोरीले भूत आत्मा निकाल्छ, भूत आत्मामाथि अधिकार त गर्छ, तर Facebook, YouTube, WhatsApp, Messenger, social मिडियाको कुरामाथि अधिकार गरिरहेको छैन, जसको कारणले गर्दा त्यो व्यक्ति त्यो सोसल मिडियाको दास बनिरहेको छ। म देख्छु धेरैजना परमेश्वरका छोराछोरीहरूले युट्युबलाई गलत तरिकाले प्रयोग गरेका छन्, मेसेन्जरलाई, फेसबुकलाई। म नोटिस गर्छु मेसेन्जरमा जे पाए त्यही कुराहरू सेन्ड गरिदिने, फेसबुकमा जे पाए त्यही कुराहरू पोस्ट गरिदिने, अनि त्यो फेसबुकबाट न त परमेश्वर पिताको महिमा भएको छ, न त मानिसलाई त्योबाट कसले फाइदा भएको छ। जसरी उदाहरणमा एउटा व्यक्तिले फेसबुक युज गर्छ, फेसबुक, युट्युब युज गर्छ, मेसेन्जर युज गर्छ, तर उसले जे पाए त्यही कुरा उसले पोस्ट गर्छ, जे पाए त्यही कुराहरू उसले अपलोड गर्छ, जे पाए त्यही कुरा उसले फरवर्ड गर्छ भने परमेश्वर पिताको महिमा त पक्कै हुँदैन। र यसबाट के हुन्छ भने मानिसहरूलाई पनि फाइदा पुगिरहेको हुँदैन, उसलाई पनि फाइदा पुगिरहेको हुँदैन। र अन्तिममा के हामी भन्छौँ भने फेसबुकले, मेसेन्जरले, सोसल मिडियाले मलाई बिगार्यो। सोसल मिडियाले हामीलाई बिगारेको होइन, तर हामीले बिगारिरहेका छौँ, किनभने हामी दास छौँ। दासले जहिले पनि बिगार्ने काम गर्छ, भत्काउने काम मात्रै गरिरहेको हुन्छ, तर पुत्रले के गर्छ भने निर्माण गर्ने कामहरू गर्छ। अनि मैले धेरै यस्ता परमेश्वरका छोराछोरी देखेको छु जसले सोसल मिडियालाई गलत तरिकाले प्रयोग गरिरहेका छन्। हामी संसारमा छौँ र संसारका थोकलाई प्रयोग गर्छौँ, तर तिनीहरूको दास बनेर होइन। हामी संसारको दास बन्दैनौँ। यदि हामी संसारको दास बन्छौँ भने संसारले हामीलाई प्रयोग गर्छ। आज धेरैजना परमेश्वरका छोराछोरी संसारको दास बनेका छन् र संसारको इसारामा चलिरहेका छन्, सोसल मिडियाको दास बनेका छन्। तर तपाईँमा पुत्र भएको कारणले गर्दा परमेश्वर पिताले हामीलाई पुत्रको आत्मा दिनुभएको छ। यदि पुत्रको आत्मा पाएको छ भने हामीले अधिकार गर्नु पर्यो। तपाईँले फेसबुकमाथि जब अधिकार गर्नुहुन्छ, त्यो फेसबुकबाट परमेश्वरको महिमा हुन्छ, किनभने त्यहाँ तपाईँले वचन पोस्ट गर्नुहुन्छ, तपाईँले अडियो भिडियो बनाएर तपाईँले वचन जब पोस्ट गर्नुहुन्छ, अपलोड गर्नुहुन्छ, मानिसले आशिष पाउँछन्, उनको जीवन परिवर्तन हुन्छ र परमेश्वर पिताको महिमा हुन्छ। युट्युबबाट पनि तपाईँले, मेसेन्जरबाट, वाइबरबाट, वाट्सएपबाट तपाईँले सोसल मिडियालाई माथि तपाईँले अधिकार गर्नुहोस्। तपाईँ पुत्र हुनुहुन्छ, यसका अधिकार तपाईँले गर्नुहोस् र त्यो सोसल मिडियालाई के गर्नुहोस्, परमेश्वरको महिमाको लागि तपाईँ र मैले प्रयोग गर्न सक्नुपर्दछ। अनि याद गर्नुहोस्, अहिले संसारमा सोसल मिडियालाई गलत तरिकाले प्रयोग गरिरहेका छन्।
फेसबुकलाई, व्हाट्सएपलाई, मेसेन्जरलाई, भाइबरलाई, युट्युबलाई आज गलत तरिकाले प्रयोग गरेको कारणले गर्दा शैतानको महिमा हुने काम गरिरहेको छ। शैतान धेरै खुसी भइरहेको छ। शैतानले भन्छ अझै यसलाई गलत तरिकाले प्रयोग गर, सोसल मिडियालाई अझै गलत तरिकाले प्रयोग गर, सोसल मिडियालाई अझै गलत तरिकाले प्रयोग गर भनेर शैतान गरिरहेको छ। आज धेरै जवान भाइ बहिनीहरू सोसल मिडियालाई गलत तरिकाले प्रयोग गरिरहेको छ। न त उनीहरूलाई फाइदा भइरहेको छ, न त मानिसहरूलाई फाइदा भइरहेको छ, न परमेश्वर पितालाई महिमा भइरहेको छ, केवल शैतानलाई मात्रै महिमा हुने काम गरिरहेका छन्। आज मेरा जवान भाइ बहिनीहरूलाई म हरेक परमेश्वरका छोराले छोरीलाई यही भन्न चाहन्छु, तपाईँले सोसल मिडियामाथि तपाईँले अधिकार गर्नुहोस् र सोसल मिडियालाई तपाईँ र मैले परमेश्वरको महिमाको लागि, उहाँको प्रशंसाको लागि हामी प्रयोग गर्न सक्नुपर्दछ। तपाईँ र मेरो बोली, हिँडाइ डुलाइ, लाउने वस्त्रबाट मात्रै होइन, हामी जुन कुरा प्रयोग गर्छौँ नि त्यो कुराबाट परमेश्वर पिताको महिमा हुनै पर्दछ। किनभने हामीले पुत्रको आत्मा पाएका छौँ। पुत्रको आत्मा यस कारण पाएका छौँ, पहिलो हामी के गरौँ, संसारमाथि अधिकार गरौँ। संसारमा भएका हरेक थोकमाथि, सोसल मिडियामाथि हामी अधिकार गरौँ। र दोस्रोमा हामी के गरौँ, परमेश्वर पितालाई महिमा हुने काम गरौँ। यदि हामीले संसारमाथि अधिकार गर्दैनौँ, संसारका थोकमाथि अधिकार गर्दैनौँ, सोसल मिडियामाथि हामी अधिकार गर्दैनौँ भने त्यो पुत्रको आत्मा पाएको के अर्थ भयो त? हामी दास बनेको नि बरु ठिक हुन्थ्यो। पुत्रको आत्मा पाउँदा पाउँदा पनि यदि हामी अधिकार गर्न सक्दैनौँ भने प्रभु येशूको जीवनलाई निहाल्नुहोस्। उहाँ शरीरमा हुनुहुन्थ्यो, संसारमा हुनुहुन्थ्यो, र पनि उहाँले के गर्नुभयो, हरेक थोकमाथि अधिकार गर्नुभयो। उहाँ संसारको शैलीमा चल्नु भएन, उहाँ संसारको ढाँचामा चल्नु भएन, किनभने उहाँ संसारको दास कहिले बन्नु भएन। यदि कोही व्यक्ति संसारको ढाँचामा चल्छ, संसारको शैलीमा चल्छ, संसारको इसारामा चल्छ भने र ऊ के अरे उसले भन्छ म सोसल मिडियाले गर्दा म बिग्रे भन्छ, म फेसबुकले गर्दा, मेसेन्जरले गर्दा, युट्युबले गर्दा, व्हाट्सएपले गर्दा बिग्रे भन्छ भने यसको अर्थ के छ भने त्यो पहिलो कुरा त्यो व्यक्ति दास हो। किनभने ऊ संसारको पनि दास बन्यो, ऊ संसारको थोकको पनि दास बन्यो र सोसल मिडियाको पनि के भयो, ऊ दास बन्यो। यसकारण उसले के गर्न सक्यो, परमेश्वर पिताको महिमा हुने काम गर्न सकेन, ऊ दास भयो। दास भएको कारणले गर्दा के भने संसारका थोकले उसलाई बिगार्यो र उसले सजिलैसँग दोष लायो। तर हामीले पुत्रको आत्मा पाएको कारणले गर्दा हामीले संसारको दास बन्ने होइन, संसारमाथि हामीले अधिकार गर्न सक्नुपर्दछ। जब हामीले संसारमाथि अधिकार गर्छौँ, संसारले हामीलाई युज गर्न सक्दैन, हामीलाई प्रयोग गर्न सक्दैन। अनि हामी के अरे अधिकार गर्छौँ भने हामी यो संसारले गर्दा म बिग्रियो, यो बिग्रियो, हामी त्यो भन्दैनौँ, किनभने हामीले अधिकार गरेका छौँ। र संसारमा रहेर पनि हामी के गर्छौँ, जबसम्म हामी संसारमा छौँ परमेश्वर पितालाई महिमा हुने काम गर्छौँ। जबसम्म हामी सोसल मिडिया युज गर्छौँ परमेश्वर पितालाई त सोसल मिडियाबाट हामी के गर्छौँ, महिमा हुने काम गर्दछौँ। यसकारण परमेश्वर पिता यो संसारमा पुत्र भएर आउनुभयो। उहाँले सिकाउनु भयो कि पुत्र कस्तो हुनुपर्छ, पुत्रले कसरी अधिकार गर्नुपर्छ र पुत्रले कसरी पिताको महिमा हुने काम गर्नुपर्छ भनेर परमेश्वर पिता यो संसारमा पुत्र भएर आउनुभयो। यसकारण हामी पुत्र जस्तै आज हामीले अधिकार गरौँ। यदि साँच्चै नै तपाईँ र मैले परमेश्वर पितालाई महिमा हुने काम गर्न चाहन्छौँ भने संसारमाथि र सोसल मिडियामाथि हामीले अधिकार गरौँ। फेसबुकमाथि, व्हाट्सएपमाथि, युट्युबमाथि जति तपाईँले सोसल मिडियाको कुरा युज गर्नुहुन्छ त्यसलाई तपाईँले परमेश्वरको महिमाको लागि तपाईँले के गर्नुहोस्, प्रयोग गर्नुहोस्। अब खराब कुराहरू छन् भने त्यसबाट अलग रहनुहोस्, तर जुन चाहिँ प्रयोग गर्ने लायकका छन् जसरी फेसबुक, युट्युब, व्हाट्सएप जो प्रयोग गर्ने लायकका छन् त्यसमाथि अधिकार गर्नुहोस् र प्रभुको महिमा हुने काम गर्नुहोस्। तर जुन प्रयोग गर्ने लायकका छैन भने त्यसबाट तपाईँमा टाढा राख्न सक्नुपर्दछ। तर आज धेरै जवान भाइ बहिनीहरू सोसल मिडियाको मैले दास बनेको देखिरहेको छु। उनीहरू दास बनेका छन् किनभने सोसल मिडियालाई उनीहरूले सही प्रकारले प्रयोग गर्न सकिरहेको छैन। उनी व्यर्थका कुराहरू, नचाहिने कुराहरू, जुन कुराबाट पिताको महिमा हुँदैन, जुन कुराबाट कुनै मानिसलाई फाइदा हुँदैन, जुन कुराबाट के अरे मानिसलाई उत्साह हौसला हुँदैन, त्यस्ता नचाहिने चाहिने कुराहरू उनीहरूले के गरेका छन्, पोस्ट गरिरहेका छन्, अपलोड गरिरहेका छन् र उनीहरूले फरवर्ड गरिरहेका छन्। अनि यो यसलाई भनिन्छ उनीहरू दास बनेका छन्, उनीहरू सोसल मिडियाको दास बनेका छन्, उनीहरू संसारको दास बनेका छन्। यसकारण परमेश्वरले भन्नुहुन्छ, मैले तिमीलाई हरेक थोकमाथि अधिकार दिएको छु, कुनै कुरालाई तिमीलाई हानि गर्ने छैन। भन्नुको अर्थ जो व्यक्तिले संसारमाथि र सोसल मिडियामाथि अधिकार गर्छ नि, सोसल मिडिया होस् या संसारको कुराले उसलाई हानि गर्न सक्दैन, किनभने ऊ पुत्र हो। पुत्र भएको कारणले गर्दा उसले अधिकार गरेको छ। जसरी म पनि फेसबुक युज गर्छु, मेसेन्जर, म युट्युब युज गर्छु, तर त्यो कुराले गर्दा म बिग्रेँ म भन्दिनँ, म मजाले सेवकाई गर्दैछु, म एउटा पास्टर भएर सेवकाई गर्दैछु, एउटा पास्टरको बोलाहटमा म सेवकाई गरिरहेको छु। र तपाईँलाई थाहा छ, मेरो फेसबुकबाट, युट्युबबाट तपाईँले र मेसेन्जरबाट तपाईँले मैले बोलेको लेखेको अडियोबाट भिडियोबाट तपाईँले निरन्तर वचन सुनिराख्नु भएको छ र तपाईँले आशिष पाइराख्नु भएको छ। कतिजनाको जीवन परिवर्तन भइरहेको छ। उनीहरूले भनिरहेका छन्, पास्टर बुवा तपाईँले फेसबुकमा राख्नुभएको वचन, युट्युबमा राख्नुभएको वचनद्वारा म धेरै आशिष भएको छु भन्ने दिएका छन्। त यसको अर्थ के छ भने मैले आफैले के गरेँ, फेसबुकमाथि, युट्युबमाथि, सोसल मिडियामाथि मैले अधिकार गरेँ। यसकारण चाहिँ अब सोसल मिडियाले मलाई बिगारो भनेर चाहिँ म चाहिँ दोष लाउँदिनँ, किनभने मैले अधिकार गरेको छु। अनि जब मैले अधिकार गरेको कारणले गर्दा त्यो कुरालाई म के गर्छु, परमेश्वर पितालाई महिमा हुने काम गर्छु। म फेसबुकमा, युट्युबमा, मेसेन्जरमा जब कुनै कुरा पोस्ट गर्छु, कुनै कुरा लेख्छु, कुनै कुरा अपलोड गर्छु, अपडेट गर्छु, कुनै पनि कुराहरू स्टार्ट लेख्छु, म केही कुरा लेख्छु, त्यो म के गर्छु भने पहिलो कुरा परमेश्वर पिताको महिमा हुनु पर्यो, दोस्रोमा मानिसहरूलाई फाइदा हुनु पर्यो, उनको जीवनमा प्रेरणा हुनु पर्यो, हौसला हुनु पर्यो, उनीहरूको जीवन परिवर्तन हुनु पर्यो। र परमेश्वर धन्यवाद होस्, मैले पुत्रको आत्मा पाएको कारणले गर्दा मैले संसारका र सोसल मिडियामाथि मैले अधिकार गरेको छु। र परमेश्वरलाई धन्यवाद होस्, यस्ता अझै थुप्रै छोराछोरी छन् जसले संसारका थोकमाथि र सोसल मिडियामाथि के गरेका छन्, अधिकार गरेका छन्। र म यही भन्न चाहन्छु, हामीले अधिकार गर्नै पर्छ। संसारमाथि अधिकार गर्नु भएन भने तपाईँ संसारको शैलीमा चल्नुहुन्छ, संसारको दास बन्नुहुन्छ र संसारले तपाईँलाई प्रयोग गर्छ र तपाईँ र म चाहिँ छिट्टै संसारले गर्दा बिग्रिन्छौँ। हामीले सोसल मिडियामाथि पनि अधिकार गर्नै पर्छ। फेसबुक, युट्युब, मेसेन्जर जुन छ त्यसमाथि पनि अधिकार गर्नुपर्छ। यदि अधिकार गरेन भने हामी पनि त्यसको दास बन्छौँ र हामी त्यसको दास बन्यो भने हामी सजिलैसँग बिग्रिन्छौँ। हो, सोसल मिडियाले गर्दा मान्छेहरू बिग्रिरहेका छन्, यो कुरालाई म स्वीकार्छु, तर सोसल मिडियाले गर्दा होइन, उनीहरू सोसल मिडियाको दास भएको कारणले गर्दा उनीहरू बिग्रेका छन्। जब तपाईँ कसको दास बन्नुहुन्छ नि, कसैको दास, ऊ त्यो तपाईँको मालिक बन्छ। ऊ तपाईँको मालिक बने के हुन्छ भने उसले तपाईँलाई जसरी इच्छा लाग्छ त्यसरी तपाईँलाई प्रयोग गरिरहेको हुन्छ। र मालिकले जे भन्छ, तपाईँको मालिक जस्तोसुकै दुष्ट जस्तो होस्, तपाईँले कुरा मान्नुपर्ने हुन्छ। यदि मालिकले तपाईँलाई भन्यो भने तपाईँ दास हुनुभयो भने। तर परमेश्वरले तपाईँलाई मलाई यो संसारमा दास हुनलाई होइन, मालिक हुनलाई बनाउनु भएको, पुत्र हुनलाई। यदि हामी मालिक हौँ, पुत्र हौँ भने हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले सोसल मिडियामाथि अहिलेदेखि अधिकार गर्नुपर्छ। यसकारण अहिलेदेखि मेरा जवान भाइ बहिनी हो, म तपाईँलाई यही भन्न चाहन्छु, फेसबुकलाई सही प्रकारले प्रयोग गर्नुहोस्। फेसबुकबाट परमेश्वर पिताको महिमा हुने काम गर्नुहोस्। युट्युबलाई, मेसेन्जरलाई, जति तपाईँले सोसल मिडियाको एप्सहरू जति कुरा तपाईँले प्रयोग गर्नुहुन्छ, त्यो एप्सबाट, सोसल मिडियाको कुराबाट तपाईँले के गर्नुहोस्, परमेश्वर पितालाई महिमा हुने काम गर्नुहोस्। र जुन कुराबाट तपाईँलाई पनि फाइदा होस् र अरूलाई पनि फाइदा होस्। शैतानलाई महिमा हुने काम कहिले नगर्नुहोस्, किनभने तपाईँहरू पुत्र हुनुहुन्छ र पुत्रले जहिले पनि के गर्छ भने उसको एक एक सेकेन्ड पाइला, उसको एक एक सेकेन्ड बोलेको कुराबाट उसले जति कुराहरू प्रयोग गर्छ ती कुराबाट उसले एउटै कुरा सोचिरहेको हुन्छ कि मैले कसरी पिताको महिमा गर्ने, कसरी पिताको महिमा गर्ने। जब मैले फर्स्ट टाइम फेसबुक युज गर्दाखेरि मैले सुरुमा जान्न कसरी युज गर्ने हो भनेर, तर मेरो हृदयमा एउटै कुरा थियो कि यो युट्युब र फेसबुक चलाउन मसँग वाइफाई थिएन। वाइफाई नहुँदाखेरि मेरो मनमा एउटै कुरा आएको थियो, यदि यो फेसबुक मैले चलाउन जानेको भए, युट्युब चलाउन जानेको भए म कति धेरै वचन पोस्ट गर्थेँ, कति धेरै वचनहरू मैले के अरे अपडेट गरिराख्थेँ, जानकारी के अरे अडियोबाट, भिडियोबाट त्यो हुन्थ्यो। किनभने कसरी हुन्छ यो फेसबुकबाट, युट्युबबाट, मेसेन्जरबाट कसरी हुन्छ, परमेश्वर पितालाई महिमा हुने काम चाहिँ मैले गर्नुपर्छ भनेर दिनरात मैले सोचिराख्थेँ। तर परमेश्वर धन्यवाद होस्, मलाई वाइफाई जुटाउनु भयो। त्यसपछि मैले अहिले सोसल मिडियाको माध्यमबाट मैले के गरिरहेको छु भने मैले वचन प्रचार गरिरहेको छु। र म धन्यवाद दिन चाहन्छु कि मैले सोसल मिडियाले मलाई प्रयोग गरेन, सोसल मिडियाले मलाई अधिकार गरेन। यदि आज सोसल मिडियाले म माथि अधिकार गरिदिएको भए, सोसल मिडियाले मलाई प्रयोग गरिदिएको भए सायद मैले आज वचन पोस्टहरू गर्न सक्ने थिएन होला। म चाहिँ मिडियाले गर्दा म बिग्रिन्थ्यो होला, फेसबुकले गर्दा, युट्युबले गर्दा बिग्रिन्थ्यो होला र म सेवकाई छोड्थेँ होला, म पास्टर सेवकाईबाट बिदा लिन्थ्यो होला, म गलत बाटोमा हिँड्थ्यो होला। तर होइन, म पुत्र हुँ, मसँग पुत्रको आत्मा छ, यीशुको आत्मा छ। प्रभु यीशुले जसरी संसारमाथि अधिकार गर्नुभयो, यीशुले भन्नुभयो कि मैले संसारका हरेक थोकमाथि मैले अधिकार गरेको छु, ठिक त्यसै गरी मैले पनि अधिकार गरेको कारणले गर्दा मैले फेसबुक, युट्युब, सोसल मिडियामाथि मैले अधिकार गर्नुपर्छ, संसारका थोकमाथि मैले अधिकार गर्नुपर्छ र सोसल मिडियालाई जब जब म युज गर्छु पितालाई महिमा हुने काम, परमेश्वर पितालाई प्रशंसा हुने काम चाहिँ मैले गर्नुपर्दछ भनेर मैले निर्णय गरेँ।
यसको अन्त्यमा यही भन्न चाहन्छु, तपाईँले मजाले सोसल मिडियाको कुराहरू युज गर्नुहोस्। एप्सहरू तपाईँले फेसबुक, मेसेन्जर, वाट्सएप, युट्युब तपाईँले मजाले युज गर्न सक्नुहुन्छ। यदि प्रयोग गर्न मन लाग्दैन भने त्यो आफ्नो इच्छा कुरा हो, तर यदि तपाईँ प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले जुन सोसल मिडिया कुराहरू तपाईँ युज गर्दै हुनुहुन्छ भने कृपया गरी तपाईँले परमेश्वर पितालाई महिमा हुने काम तपाईँले गर्नुहोस्। फेसबुकबाट, युट्युबबाट, वाट्सएपबाट, मेसेन्जरबाट, भाइबरबाट जति युज गर्नुहुन्छ त्यो कुराबाट पिताको महिमा हुनु पर्यो र सही प्रकारले तपाईँले प्रयोग गर्नुहोस्, किनभने तपाईँ पुत्र हुनुहुन्छ। पुत्रले कहिले पनि खराब काम गर्दैन, पुत्रले कहिले पनि के अरे भत्काउने कामहरू गर्दैन, पुत्रले कहिले पनि शैतानलाई महिमा दिने काम गर्दैन, पुत्रले जहिले पनि अधिकार गर्दछ। यसकारण तपाईँ पुत्र भएको कारणले गर्दा सोसल मिडिया माथि तपाईँले अधिकार गर्नुहोस्। अहिलेदेखि तपाईँ जुन जुन एप्स युज गर्नुहुन्छ, युट्युब, फेसबुक जब युज गर्नुहुन्छ त्यसमाथि तपाईँले अधिकार गर्नुहोस् र भन्नुहोस्, म सोसल मिडियामाथि अधिकार गर्दछु, अब म सोसल मिडियामाथि अधिकार गर्नेछु र परमेश्वर पितालाई महिमा र प्रशंसा हुने काम म गर्नेछु, किनभने परमेश्वर पिताले तपाईँ र मलाई पुत्रको आत्मा दिनुभएको छ। यसकारण शैतानमाथि मात्रै के अरे अधिकार गर्ने होइन, भूत आत्माहरूमाथि मात्रै अधिकार गर्ने। ओहो, मैले शैतानमाथि अधिकार गरेँ, भूत आत्मामाथि अधिकार गरेँ, अब भूत आत्माहरू मैले प्रार्थना गर्दाखेरि भूत आत्मा निक्लिन्छ, शैतान निक्लिन्छ, दुष्ट आत्मा निक्लिन्छ भनेर चाहिँ मक्खा नपर्नुहोस्। किनभने तपाईँ एक ठाउँमा शैतान भूत आत्मामाथि अधिकार गर्नु छ है, अर्को ठाउँबाट फेरि के गरिराख्नु भएको छ, तपाईँ सोसल मिडियाको दास बनिराख्नु भएको छ। यसका अनुरोध गर्न चाहन्छु, तपाईँले संसारका हरेक थोकमाथि, संसारमाथि, भूत आत्मामाथि मात्रै होइन, तपाईँ र मैले अहिले सोसल मिडियामाथि पनि के गर्नु पर्यो, अधिकार गर्न सक्नु पर्यो। अनि जब हामी सोसल मिडियामाथि अधिकार गर्छौँ, सोसल मिडियालाई हामी परमेश्वरको वचन अनुसार हामी सही प्रकारले प्रयोग गर्न सक्दछौँ र त्यो सोसल मिडियाबाट के हुन्छ, केवल परमेश्वर पितालाई महिमा हुने काम हुँदछ। म एपोस्टलिक फ्यामिलीलाई, मेरो मण्डली परिवारलाई पनि यही म भन्छु, तपाईँले फेसबुक, युट्युब जुन जुन तपाईँले एप्स युज गर्दै हुनुहुन्छ, सोसल मिडिया युज गर्दै हुनुहुन्छ, प्लिज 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 तपाईँले सही प्रकारले प्रयोग गर्नुहोस् भनेर मैले एपोस्टलिक फ्यामिलीले पनि यो कुरामा जानकारी गराइरहेको हुन्छु। र जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु सबैलाई, तपाईँले यदि सोसल मिडिया कुरा प्रयोग गर्दै हुनुहुन्छ भने कृपया गरी तपाईँले पुत्र जस्तै प्रयोग गर्नुहोस्, तपाईँले सोसल मिडियामाथि अधिकार गर्नुहोस् र पितालाई महिमा हुने काम गर्नुहोस् है। अनि जब तपाईँले पिताको महिमा हुने काम गर्नुहुन्छ त याद गर्नुहोस्, परमेश्वर पिता खुसी हुनुहुन्छ। अनि जब परमेश्वर पिता खुसी हुनुहुन्छ, तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुहुन्छ। अब मैले त निर्णय गरेँ कि म पुत्र हुँ, मसँग पुत्रको आत्मा छ, यसकारण म पुत्र भएको कारणले गर्दा अब मैले अधिकार गर्नुपर्छ। अब मैले निर्णय गरेँ, मैले फ्यामिली पनि यो भन्छु, एपोस्टलिक फ्यामिलीले पनि संसारमाथि, संसारमा भएका थोक र सोसल मिडियामाथि अब हामीले अधिकार गर्ने। किनभने जब हामी संसार र संसारमा भएका हरेक थोक र सोसल मिडियामाथि हामी अधिकार गर्छौँ, त्यसलाई हामी सही प्रकारले प्रयोग गर्छौँ है, सही प्रकारले प्रयोग गर्छौँ र त्यो कुराबाट के हुन्छ, परमेश्वर पितालाई महिमा अनि प्रशंसा हुने कामहरू हुँदछ। अनि जब परमेश्वर पितालाई महिमा प्रशंसा हुन्छ, मानिसले भन्दछन्, हेर यो व्यक्तिले के अरे संसारले गर्दा यो व्यक्ति बिग्रिएन, संसारका थोकले गर्दा यो व्यक्ति बिग्रिएन, सोसल मिडियाले गर्दा यो व्यक्ति बिग्रिएन भनेर मानिसले हाम्रो जीवनबाट यीशु ख्रीष्टलाई देख्दछन्। यसकारण मैले किन अधिकार गर्नुपर्छ भने, किनभने यदि हामीले अधिकार गरेन भने सोसल मिडिया, फेसबुक र संसारका थोकमाथि हामीले संसारमाथि अधिकार गरेन भने संसारले, संसारका थोकले, सोसल मिडियाले हामीमाथि अधिकार गर्नेछ। अनि जब उनीहरूले हामीमाथि अधिकार गर्नेछ, हामी सजिलैसँग बिग्रिनेछौँ, हामी पापमा फस्नेछौँ र हामी पतन हुनेछौँ। यसकारण अन्त्यमा फेरि पनि म यही भन्न चाहन्छु, म यही कुरा रिपिट गर्न चाहन्छु, संसारमाथि र सोसल मिडियामाथि अधिकार गर्नु, सोसल मिडियामाथि अधिकार गर्नु, सोसल मिडियामाथि अधिकार गर्नु, संसारमा भएका हरेक थोक र संसारमाथि अधिकार गर्नुहोस् र तपाईँले जति कुरा प्रयोग गर्नुहुन्छ त्यस कुराबाट परमेश्वर पितालाई महिमा अनि प्रशंसा हुने काम गर्नुहोस्। म रोमस थपलिया आजको यो छोटो म्यासेज म यही राख्दछु। मलाई आशा छ तपाईँ ब्लेस हुनुभयो होला, किनभने यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा थियो। यो विशेष गरी जवान भाइ बहिनीहरूको लागि एउटा महत्त्वपूर्ण कुराहरू थियो। सोसल मिडिया कुराहरू, इन्टरनेट कुरा हाम्रो लागि दिएको छ। यसकारण हामीले सही प्रकारले सदुपयोग गर्दै, अधिकार गर्दै पितालाई महिमा प्रशंसा हुने काम गर्दै जाउँ। हामी ख्रीष्टमा पुत्र हौँ, पुत्रले अधिकार गर्दछ, पुत्रले अधिकार गर्दछ। सबैलाई जय मसीह। के सोसल मिडिया प्रयोग गर्नु पाप हो त? अर्थात् फेसबुक, मेसेन्जर, युट्युब, वाट्सएप, भाइबर आदि इत्यादिका कुराहरू प्रयोग गर्नु पाप हो त? परमेश्वरका हरेक छोराछोरीलाई मेरो तर्फबाट जय मसीह।
येशूलाई महिमा अनि प्रशंसा भएको होस्। आज म एउटा विषयमा वचन बोल्न गइरहेको छु र तपाईँले सुरुमै थाहा पाइहाल्नुभयो होला, म आज सोसल मिडियाको विषयमा बोल्न गइरहेको छु, जुन हामीले फेसबुक युज गर्छौँ, मेसेन्जर, भाइबर, वाट्सएप, युट्युब आदि इत्यादि जुन प्रयोग गर्छौँ, के त्यो प्रयोग हामीले गर्नुहुन्छ कि हुँदैन? के त्यो प्रयोग गर्दैमा पाप हुन्छ कि हुँदैन? हामी त्यस विषयमा आज राम्रोसँग चर्चा गर्नेछौँ। सबैभन्दा पहिला तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो त? परमेश्वर पिताले हामीलाई दासको आत्मा होइन, पुत्रको आत्मा।